इपिएस भाषा तयारी गरिरहनुभएका सम्पूर्ण नयाँ तथा पुराना विद्यार्थीहरूमा फेरि पनि आन्यङ हास्य तथा नमस्कार भन्न चाहन्छौँ। आज हामी च्याप्टर 22 मा रहेको मुदान होइदान उल हामेन आन थोयो भन्ने शीर्षकमा रहेको च्याप्टरको हामी सम्पूर्ण वर्ड मिनिङहरू हेर्न गइरहेका छौँ। यदि तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु हुन अनुरोध गर्दै आउनुहोस्, हामी ढिला नगरी आजको भिडियोलाई सुरु गर्नेछौँ। मुदान भनेको जथाभावी अथवा एभ्रिवेयर भन्ने अर्थ लाग्छ है। जथाभावी। खुम्जी भनेको प्रोहिबिसन अर्थात् निषेध छ हैन, निषेध भन्ने बुझिन्छ। मालागी भनेको टु टेल अथवा कुराकानी गर्नु। इयु भनेको रिजन अथवा कारण भन्ने बुझिन्छ। खोङखोङ जाङ्सो भनेको पब्लिक प्लेसेस अथवा सार्वजनिक स्थल भन्ने बुझिन्छ। छा भनेको कार, यो नर्मल वर्ड भइहाल्यो। पाल्ली भनेको क्विकली अथवा छिटो हैन, फास्ट हैन, यो पनि नर्मल वर्ड हो। खिल भनेको स्ट्रिट अथवा बाटो भन्ने बुझिन्छ। छङमालियो भनेको क्वेसन मार्क दिएको छ, रियली अथवा साँच्चै हो अथवा साँच्चै भनेर बुझिन्छ है, क्वेसन मार्क बुझिन्छ। अनि अर्को फ्योजिफान भनेको साइन है अथवा सङ्केत भन्ने बुझिन्छ है। सङ्केत, फ्योजिफान भनेको सङ्केत भन्ने बुझिन्छ अथवा साइन। त्यस्तै गरी जोसिम हाँसेयो भनेको बी केयरफुल अथवा सावधान हुनुहोस् अथवा सावधान रहनुहोस् भन्ने अर्थ लाग्छ। जोसिम हाँसेयो, बी केयरफुल। दा छिदा भनेको टु गेट हर्ट अथवा चोट लाग्नु अथवा घाइते हुनु हैन। दा छिदा भनेको घाइते हुनु, चोट लाग्नु। फ्योजिफान भनेको साइन अथवा चिन्ह, हामीले अघि हेरिसक्यो। अनि अर्को रहेको छ होइन्दाङ फोदो भनेको क्रसवर्क अथवा जेब्रा क्रसिङ भन्ने बुझिन्छ है। बाटोमा बाटो काट्दाखेरि हैन त्यो बिचमा कोरेको हुन्छ जेब्रा क्रसिङ। खुमियन भनेको नो स्मोकिङ अथवा धुम्रपान निषेध भन्ने कुरा बुझिन्छ। उमसिकमुल फानिप खुम्जी भनेको no food or drink allowed, खाना र पेय पदार्थ निषेधित क्षेत्र अथवा निषेध भन्ने अर्थ बुझिन्छ। हिउदे जानवा सायङ खुम्जी भनेको नो सेलफोन अथवा मोबाइल फोनहरू चलाउन निषेध भन्ने अर्थ लाग्छ। हिउदे जानवा सायङ खुम्जी, सायङ आधा भनेको प्रयोग गर्ने, खुम्जी भनेको निषेध है। हिउदे जानवा भनेको मोबाइल। साजिन, माफ गर्नुहोला है, यहाँ लेखिएको छ साजिन छ्वालिय गुम्जी भनेको नो फोटोग्राफी अथवा फोटो खिच्न मनाही छ अथवा निषेध छ भनेको छ है। साजिन भनेको फोटो, छ्वालिय गुम्जी भनेको खिच्न मनाही छ, नो फोटोग्राफी अथवा नो पिक्चर भनेको बुझिन्छ। सिल ने छङसुक भनेको क्वाइट जोन अथवा शान्त क्षेत्र है, त्यहाँ चाहिँ हल्ला गर्न मनाही छ भन्ने पनि बुझिन्छ है, शान्त क्षेत्र भन्ने बुझिन्छ। अनि अर्को रहेको छ छुलिप गुम्जी भनेको नो ट्रेसपासिङ अथवा प्रवेश निषेध भन्ने अर्थ लाग्छ है, त्यहाँ चाहिँ प्रवेश गर्न निषेध छ भन्ने अर्को अर्थ लाग्छ। त्यस्तै गरी अर्को रहेको छ छपगुन गुम्जी भनेको नो एप्रोच अथवा नजिक आउन निषेध हैन, अगाडि आउन निषेध अथवा अगाडि जान निषेध, नजिक जान निषेध भन्ने अर्थ लाग्छ है छपगुन गुम्जी। त्यस्तै गरी अर्को रहेको छ मुदान होइन्दान घुम्जी भनेको नो जोय वर्क अथवा जथाभावी बाटो काट्न निषेध भनेको लेखिएको छ है। मुदान भनेको जथाभावी, होइन्दान भनेको बाटो काट्न, खुम्जी भनेको निषेध अथवा मनाही भन्ने अर्थ लाग्छ। जुछा गुम्जी भनेको नो पार्किङ अथवा पार्किङ गर्न मनाही छ, निषेध छ भनेको छ है। ख्वासो गुम्जी भनेको नो स्पिड अथवा स्पिड हिँड्न, स्पिड चलाउन, स्पिड गाडी चलाउन चाहिँ निषेध छ भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को रहेको छ दोङसा भनेको क्रिया, भर्ब है, यो नर्मल वर्ड भइहाल्यो। अनि अत्तन भनेको विच अथवा कुन भन्ने अर्थ लाग्छ है, कुन कहाँ भन्ने अर्थ लाग्छ है, अत्तन भन्ने कुन कहाँ। हेङयुगा भनेको चाहिँ एक्ट अथवा कार्य हैन, एक्ट भन्छ नि हैन, कार्य अथवा एक्सन भन्छ नि हैन, कार्य काम हैन, त्यसलाई चाहिँ हेङ विगा भनेर भनिन्छ। फुल खानुङ हाम भनेको चाहिँ इम्पोसिबल, असम्भव भन्ने अर्थ लाग्छ है। फुल खानुङ आधा भनेको असम्भव, इम्पोसिबल, फुल खानुङ हाम भनेको पनि असम्भव भन्ने अर्थ लाग्छ। नाथा निन्दा भनेको सङ्केत गर्दछ, इन्डिकेट हैन, सङ्केत गर्नु, सङ्केत गर्दछ भन्ने अर्थ लाग्छ। अगाने भनेको एट लास्ट अथवा अन्त्यमा, अन्तिममा भन्ने अर्थ लाग्छ। अनि इगोस भनेको हियर अथवा यहाँ, यो हैन, यहाँ भन्ने अर्थ लाग्छ है इगो।
त्यस्तै गरी अर्को रहेको छ मोल्लासयो। मोल्लासयो भनेको I did not know अथवा मलाई थाहा भएन भन्ने अर्थ लाग्छ हैन। मोल्लासयो सरी मलाई थाहा भएन हैन, मोल्लासयो मलाई थाहा भएन। छोइसुङ हाम्निदा भनेको सरी अथवा माफ गर्नुहोला। छोइसुङ हाम्निदा मोल्लासयो माफ गर्नुहोला मलाई थाहा भएन हैन। साजिन भनेको पिक्चर तस्बिर हैन, फोटो भन्ने भयो। फागमुल ग्वान भनेको म्युजियम अथवा सङ्ग्रहालय भन्ने अर्थ लाग्छ। अनि त्यस्तै गरेर अर्को रहेको छ आन ए, आन भनेको भित्र, ए भनेको मा, भित्रमा हैन, भित्र भन्नालाई आन ए अथवा इनसाइड। सायोङ हेस भनेको प्रयोग गरेर, बाई युजिङ। सायोङ हादा भनेको प्रयोग गर्नु हैन, सायोङ हेस भनेको प्रयोग गरेर भन्ने अर्थ लाग्छ। साजिनुल सिक्ता भनेको टेक अ पिक्चर अथवा तस्बिर लिनु, फोटो खिच्नु भन्ने अर्थ लाग्दछ। अनि अर्को रहेको छ थुर खादा भनेको गो इनसाइड अथवा भित्र जानु, भित्र जानु। थुर खादा भनेको खादा भनेको जानु, थुर भनेको भित्र जानु, भित्र जानुलाई थुर खादा भनेर अर्को अर्थ लाग्छ। त्यस्तै गरी अर्को रहेको छ थोङ वारुल हादा भनेको फोनमा कुराकानी गर्नु, मोबाइलमा कुराकानी गर्नु अथवा फोनमा मोबाइलमा व्यस्त हुनु है। थोङ वारुल हादा भनेको फोनमा कुराकानी गर्नु, talk in phone or telephone or mobile. त्यस्तै गरी अर्को रहेको छ बसु जङ्ग्र्युजाङ भनेको बस स्टप भन्ने अर्थ लाग्छ। बसु भनेको बस, जङ्ग्र्युजाङ भनेको स्टेसन अथवा स्टप, बस रोक्ने ठाउँ। थाम्बे भनेको सिगरेट चुरोट, थाम्बेरुल फिउदा भनेको सिगरेट पिउनु, थाम्बे सिगरेट। फाकेस भनेको आउटसाइड, फाक भनेको बाहिर, एस भनेको बाट, बाहिरबाट भन्ने अर्थ लाग्छ। यो चाहिँ फाकेस भनेको बाहिरबाट। खोमियक भनेको नो स्मोकिङ अथवा धुम्रपान निषेध भन्ने अर्थ लाग्दछ। फल्गुम भनेको फाइन है, फाइन भनेको यहाँ चाहिँ आराम भन्ने चाहिँ होइन, फाइन भनेको जरिवाना है, जरिवानालाई फल्गुम होइन। फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु, नेदा भनेको तिर्नु, फल्गुम भनेको फाइन अथवा जरिवाना भन्ने अर्थ लाग्छ। त्यस्तै गरी अर्को रहेको छ मोल्लासयो भनेको I did not know, मलाई थाहा भएन, यो हामीले अघि नै हेरिसक्यो। अनि अर्को रहेको छ पाँच, फाइभ होइन, पाँच मान वान अथवा ओ मान वान भनेको होइन 50,000 वान भन्ने अर्थ लाग्छ है। 50,000 वान, वान भनेको कोरियन पैसा, कोरियन पैसालाई वान भनेर भनिन्छ। खुयक भनेको एरिया अथवा क्षेत्र भन्ने अर्थ लाग्छ। खुयक। फल्गुमुल नेदा भनेको जरिवाना तिर्नु, हामीले माथि नै हेरिसक्यो। फल्गुम भनेको जरिवाना, नेदा भनेको तिर्नु अथवा जरिवाना तिर्नु भन्ने अर्थ लाग्छ। अनि फल्दा भनेको टु सेभ अथवा बचाउनु, बचाउनु भन्नाले यहाँ कसैको ज्यान जोगाउनु, कसैको प्राण बचाउनु भन्ने कुरा होइन, पैसा बचाउनु भन्ने यहाँ चाहिँ यो च्याप्टरमा चाहिँ त्यो रहेको छ होइन। यहाँ चाहिँ यो कन्भर्सेसनलाई हेर्ने हो भने चाहिँ फल्दा भनेको चाहिँ यहाँ चाहिँ पैसा जोगाइदिएको छ अथवा जरिवानाबाट जोगाइदिएको छ होइन। टु सेभ भनेको छ, फल्दा भनेको छ। यहाँ चाहिँ के भनेको छ होइन, फल्गुमबाट चाहिँ बचाएको छ होइन। एउटा साथीले चाहिँ फल्गुम तिर्नबाट अथवा फाइन तिर्नबाट बचाएको छ भनेको छ। त्यो बचाएकोलाई चाहिँ यहाँ फल्दा भनेर भनेको छ है। त्यस्तै गरी यहाँ अर्को रहेको छ थाम्बेरुल फिउदा भनेको टु स्मोक अथवा सिगरेट पिउनु, धुम्रपान गर्नु, चुरोट पिउनुलाई भनिन्छ थाम्बेरुल फिउदा। अर्को रहेको छ थाम्बे गोङछुरुल फरिदा भनेको to throw away cigarette butts अथवा चुरोट खाएर चुरोटको ठुट्टा फाल्नु, थाम्बे गोङछुरुल फरिदा। अर्को रहेको छ सुरेगिरुल फरिदा भनेको फोहोर फाल्नु, सुरेगी भनेको फोहोर, फरिदा भनेको फाल्नु। छामुल फेत्ता भनेको टु स्पिट अथवा थुक्नु है, थुक्नुलाई छिमुल फेत्ता भनेर भनिन्छ। अनि अर्को रहेको छ तुई अ थानिदा भनेको टु रन अराउन्ड अथवा दौडेर हिँड्नु, दौडिनुलाई तुई अ थानिदा भनेर भनिन्छ। अर्को रहेको छ तदुल्दा भनेको टु मेक नोइज अथवा हल्ला गर्नु, आवाज गर्नु होइन, ठुलो स्वरले कराउनुलाई तदुल्दा भनेर भनिन्छ। अर्को रहेको छ साछिगिरुल हादा भनेको सेछिगिरुल हादा भनेको लाइन मिच्नु अथवा टु कट इन लाइन भनेर भनिन्छ। सेछिगिरुल हादा भनेको लाइन मिच्नु अथवा पालो मिच्नु भनेर भनिन्छ। अर्को रहेको छ छारिरुल छाजी हादा भनेको टु टेक स्पेस अथवा ठाउँ ओगट्नु, सिट ओगट्नु हैन, भएभरको ठाउँ ओगट्नु हैन, अरूको ठाउँ पनि ओगटेर बस्नु हैन, ठाउँ ओगट्नु, सिट ओगट्नुलाई छारिरुल छाजी हादा भनेर भनिन्छ। अर्को रहेको छ थारिरुल फलेस आन्जदा भनेको चाहिँ खुट्टालाई फट्याएर बस्नु हैन, खुट्टा फाटेर बस्नु भन्छ नि हैन। थारिरुल फलेस आन्जदा भनेको आन्जदा बस्नु हैन, थारी भनेको खुट्टा भइहाल्यो। सोन्तेदा भनेको हातले छुनु अथवा हात लगाउनु हैन, हात लगाउनुलाई सोन्तेदा भनिन्छ। सोन भनेको हात है, नर्मल वर्ड भयो। सोन्तेदा भनेको हात लगाउनु अथवा हातले छुनु। अर्को रहेको छ खोङ खोङ जाङसो फ्योजिफान अथवा साइन फर पब्लिक प्लेसेस, सार्वजनिक स्थलमा राखिएका यो चिन्हहरू हैन, सङ्केतहरू भनेर भनिन्छ। खोङ खोङ जाङसो फ्योजिफान है, यहाँ सुरुमा रहेको छ। वाजङसिल, वाजङसिल भनेको शौचालय अथवा टोयलेट, नर्मल वर्ड भयो। अनि खोङजुङ छनवा भनेको पब्लिक टेलिफोन अथवा पब्लिक बुथ भन्छ नि हैन, पब्लिक टेलिफोन। अनि जुछाजाङ भनेको पार्किङ लट अथवा पार्किङ स्थल, पार्किङ गर्ने ठाउँ भनेर बुझिन्छ। बिसाङ्गु भनेको एक्जिट, एक्जिट अथवा बाहिर निस्किने ठाउँ, बाहिर जाने ठाउँलाई बिसाङ्गु भनेर भनिन्छ। अनि जिहाछल यक भनेको सबवे स्टेसन है, रेलको स्टेसन अथवा रेल रोक्ने ठाउँ हैन, जिहाछल यक सबवे स्टेसन भनेर भनिन्छ। गिछायक भनेको ट्रेन स्टेसन अथवा रेल स्टेसन हैन। जिहाछल यक भनेको सबवे स्टेसन, अन्डरग्राउन्ड मुनि गुड्ने रेल भयो। गिछायक भनेको ग्राउन्ड माथि हैन, जमिन माथि गुड्ने रेल भयो हैन। गिछायक भनेको चाहिँ रेल स्टेसन। ट्याक्सी छङ्रुजाङ भनेको चाहिँ ट्याक्सी स्ट्यान्ड अथवा ट्याक्सी पार्क गर्ने ठाउँ, ट्याक्सी चढ्ने ठाउँ हैन, ट्याक्सी रोकिराख्ने ठाउँलाई ट्याक्सी छङ्रुजाङ भनेर भनिन्छ। अर्को रहेको छ बसु छङ्रुजाङ। बसु छङ्रुजाङ भनेको बस स्टप भयो, बस रोक्ने ठाउँ हैन, बस पार्क गर्ने ठाउँ हैन, बसलाई अथवा मान्छे चढाउने, प्यासेन्जरलाई हैन झार्ने चढाउने गर्ने ठाउँ हैन, बसु छङ्रुजाङ। अनि अर्को रहेको छ एलिभेटर। एलिभेटर भनेको एलिभेटर भयो हैन, हामी लिफ्ट पनि भन्छौँ नि हैन, तलमाथि गर्ने एलिभेटर भनेको छ। अनि अर्को रहेको छ एसुखलेइथ भनेको एस्केलेटर अथवा हैन यो हिँड्ने भर्याङ भन्छ हैन हामी नेपालीमा, सरल भाषामा भन्नुपर्दा आफै इलेक्ट्रिकबाट चल्ने हैन, तलमाथि गर्ने एस्कालेटर भनेर भनिन्छ अथवा कोरियन भाषामा एसुखलेइथ भनेर भनिन्छ। त्यस्तै गरेर अर्को रहेको छ छादोङछा छनयोग भनेको मोटरवेज अथवा गाडी हिँड्ने ठाउँ, गाडी हिँड्ने बाटो हैन, गाडीको मार्ग छादोङछा छनयोङ भनेको मोटरवे भनेको छ। अर्को रहेको छ छाजनग छनयोङ भनेको बाइक लेन्स अथवा यो चाहिँ साइकल हिँड्ने ठाउँ अथवा बाइक हिँड्ने ठाउँ, लेनलाई चाहिँ छाजनग छनयोङ भनेर भनिन्छ। अनि अर्को रहेको छ नो याक छासक भनेको ह्यान्डिक्याप्ड सिटिङ अथवा अपाङ्ग सिट अथवा आरक्षण सिट भनेर भनिन्छ हैन। नो याक छासक भनेको आरक्षण सिट अथवा अपाङ्ग सिट भनेर भनिन्छ। जियाछल भनेको सबवे, यो हामीले माथि नै हेऱ्यो। अनि उइ वा भनेको एबभ अथवा माथि भएको भन्ने अर्थ लाग्छ हैन, माथि राखिएको, माथि भएको भन्ने अर्थ लाग्छ। काथुन भनेको सेम, उस्तै हैन, जस्ताको तस्तै अथवा उस्तै हैन, सेम भन्नुलाई काथुन भनिन्छ। फ्योजिफान भनेको सिम्बल, सङ्केत, चिन्ह हैन, हामीले पहिले हेरिसक्यो। इरन भनेको लाइक this अथवा यस्तो, यस्तो खालको भन्छ, त्यसलाई हामी इरन भन्छ कोरियन भाषामा। इरन लाइक this, यस्तो खालको अथवा यस्तो भन्ने हुन्छ। अर्को रहेको छ छ्वासक उन भनेको सिट अथवा ठाउँ हैन, ठाउँलाई छ्वासक युन अथवा सिट भनेर भनिन्छ। नो याक्जा भनेको सिनियर अथवा वरिष्ठहरू हैन, वरिष्ठ व्यक्तिहरू भन्छ नि हैन, आफूभन्दा पदमा ठुलो भएको वरिष्ठहरू हैन, अथवा आफूभन्दा सिनियर मानिसहरूलाई नो याक्जा भनेर भनिन्छ।
त्यस्तै गरी छाङ ए इन भनेको अपाङ्ग भएका व्यक्तिहरू, पिपल विथ डिसएबिलिटिज भनेको छाङ ए इन भनेको अपाङ्ग अथवा अपाङ्ग भएका व्यक्तिहरू भन्ने अर्थ लाग्छ। इम सानबु भनेको एक्सपेक्ट्यान्ट मदर्स भनेको अथवा गर्भवती महिलाहरू, गर्भवती आमाहरू भन्ने अर्थ लाग्छ। अरिन आइन भनेको बच्चाहरू भयो हैन, बालबच्चाहरू भन्ने अर्थ लाग्छ। तेरिगो भनेको विथ अथवा साथमा भन्ने अर्थ लाग्छ, साथमा तेरिगो। छारी भनेको सिट भयो, ठाउँ भयो हैन, छारी सिट अथवा ठाउँ भन्ने अर्थ लाग्छ। तेमुने भनेको because किनभने भन्ने अर्थ लाग्छ। फी व भनेको चाहिँ इम्टी अथवा खाली रहेको, स्पेस रहेको हैन, खाली स्पेसलाई चाहिँ फी व भन्ने अर्थ लाग्छ। अनि अर्को रहेको छ मान्याक भनेको इफ अथवा यदि, नेपालीमा हामीले यदि भन्छौँ नि, यदि भन्नलाई मान्याक भनेर भनिन्छ। याङ्बो हेया भनेको गिभ अप अथवा छोडिदिनु अथवा कसैलाई दिनु हैन, छोडिदिनु, ठाउँ छोडिदिनुलाई याङ्बो हेया भनिन्छ। अर्को रहेको छ फोमेन। फोमेन भनेको if you C अथवा देख्यौ भने भन्ने अर्थ लाग्छ है। यो चाहिँ हामी यो छङ्बोको वर्ड मिनिङहरू हेरिरहेका छौँ हैन। यहाँ सबै डिटेली त एक्सप्लेन गर्न सक्दैन। यदि तपाईँहरूलाई यो छङ्बोको बारेमा सम्पूर्ण डिटेलीहरू हैन तपाईँहरूलाई पढ्न अथवा अध्ययन गर्न इच्छा लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर तपाईँले जोडिराख्न सक्नुहुन्छ। भोलिका आउँदा दिनहरूमा यो हरेक च्याप्टरको चाहिँ म चाहिँ एक्सप्लेनेसन गर्नेछु, हामी त्यसको पाठ गर्नेछौँ, रिडिङ गर्नेछौँ है। त्यो बेला म यो सबै हरेक हरेक वर्डहरूको मिनिङसहित म सबै एक्सप्लेन गर्नेछु है। त्यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु पर्ने हुन्छ है। आजको भिडियो चाहिँ यहीँसम्म रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको लागि फेरि पनि धन्यवाद भन्दछौँ। खामसामिदा, भोलिका आउँदा दिनहरूमा फेरि पनि भेट्नेछौँ। तोमा नायो खामसामिदा।